हामी आइपुगेका छौँ बुढा नीलकण्ठ मन्दिरनिर। आजको हाम्रो यात्रा भनेको चाहिँ के अरे शिवपुरी नागार्जुनभित्र अब बागद्वार हुन्छ कि विष्णुद्वार हुन्छ त्यहाँ पुग्नेछौँ। अहिले ब्याग खुलाएर हामी जाउँ गेटनिर। अब मन्दिर पहिला पुग्ने, दर्शन गर्ने, त्यसपछि माथि पुग्ने होइन र। अब तिमीहरू गाई चाहिँ तिमीहरू चाहिँ हेरिराख, केटाकेटी हो तिमीहरू चाहिँ हेरिराख। जामचेन जाने र शिवपुरी नागार्जुन जाने निकुञ्जको बाटो यो हो है, यो चाहिँ होइन। यताबाट चाहिँ लेफ्ट साइडबाट चाहिँ हामी लाग्नुपर्छ अब। ल ल त्यो चाहिँ जामचेन गुम्बा भयो, सही हो। जाँदैछौँ। आजको यात्रा जामचेन चाहिँ होइन, नागार्जुन। नागार्जुन क्यामराम्यान अनि सही हो। ल हामी चाहिँ अब मिड पोइन्टमा आएको छौँ। यहाँबाट चाहिँ जामचेन गुम्बा हामी जान सक्छौँ होइन। अब यहाँबाट चाहिँ यो रातो पुलबाट चाहिँ चट्ट लगाएर अब यतातिर नागार्जुनतिर हामी लाग्ने हो। क्यामराम्यान उतातिर देखाइदिउ त रातो पुल, त्यो रातो पुलबाट ट्याक्क जाने। ल हामी चाहिँ पुगिसकेको छ ठाउँमा है, शिवपुरी नागार्जुन गेट यही हो। अब यहाँबाट भित्र हामी जान्छौँ। बागद्वार विष्णुद्वार कहाँ हुन्छ थाहा छैन, जान्छौँ पुगेर आउँछौँ। अनि टिकटको चाहिँ 100 रुपियाँ पर्छ। टिकटको लागि चाहिँ यतापट्टि टिकट काउन्टरमा जानु।
के भन्ने यसलाई? कहाँ हो त?
बाटो के चलो आओ ए हाम्रै समातेर लाला। यो वृक्षारोपण चाहिँ होइन श्री पाँचबाट महारानी विषय र राज्यलक्ष्मी देवी शाह सरकारको द्वाराबाट चाहिँ 2041 चैत्र 2 गते चाहिँ रोप्या रहेछ होइन। यो पुरा हरियाली ल बबाल छ।
ल यता हेर्नु।
ल ठाउँ चाहिँ बबाल छ, बबाल छ, भर्खर सुरुवातीको छ।
खतरा रमाइलो। उसलाई पनि देखाउनु उसलाई, हाम्रो छुटेको साथीलाई पनि।
ए ल ल छुटेको
आउन अल्छी गरेर सुतेको।
सुतेको मान्छे उयो हो, सुतेको मान्छे उयो हो, आउनलाई अल्छी मानेको के गर्नु, त्यस्तै हो।
हामी राम्रो राम्रो भएको, तिमी सुतेको।
अनपेडवाला क्यामराम्यान आजको मेरो है। ल दिजु दिजु सबैको दिजु,
सब इन्टरनेसनल दिन्छु, फिनल्यान्डको दिन्छु।
इन्टरनेसनल दिजु, सही हो। ल जाउँ बाटो लागौँ।
टप्पु पप्पु मिस भयो, टप्पु पप्पु।
ल ठाउँ चाहिँ बबाल छ है,
कृपया आफ्नो खुट्टा दुख्दो छ भने आउनु होला, होइन भने बिस्तारामा मजाले सुत्नु होला र सपनामा देख्नु होला।
आउनु होला। सही हो। कसको इन्टरनेसनल दिजु हाम्रो ढ्याप्पै लाएर।
इन्टरनेसनल चाहिँ नभन न। के रे? सिस्को होइन?
अब हेर न, भोलि गएपछि म पुरै इन्टरनेसनल बनाइदिन्छु तिमीलाई। नेतिनीबाट तिम्रो अब अर्को उपनाम। कता हो राजा साहब, कता हो?
फलाङ खोप भाइ भन्ने, फलाङ खोप भाइ दिदीलाई फोनमै हो, फोनमा राजा
ल केटाकेटी, केटाकेटी हो होइन, तिमीहरू चाहिँ छुट्यौ। कृष्ण, रेणुका, तप्पु, अरविन्द छुट्यौ, तर
अपो तप्पो। ए आइज न, डोर्याम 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 डोर्याम।
मजा आइरहेछ, रमाइलो भइरहेछ है। ल अब ट्याक्क लगाएर हामी चाहिँ यो लोकेसनमा छौँ। यहाँबाट कहाँ जाने थाहा छैन। यस हेर्दाखेरि कता जाने चाहिँ भयो अब।
म
आमामामा।
शिवपुरी कहाँ लेख्यो?
ल हामी कहाँ जाँदैछौँ केटाकेटी हो?
विष्णुद्वार।
विष्णुद्वार।
हामी चाहिँ खासमा चाहिँ जाने भनेर चाहिँ शिवपुरी पिक भनेर आएको, तर यो 3 घन्टा 30 मिनटको जुन समय छ नि, त्यो समय चाहिँ एकदमै लामो भयो क्या,
विष्णु।
त्यो हाम्रो लागि 6 घन्टा पुग्छ।
धेरै धेरै हिँड्न नसकिने अवस्था छ आज चाहिँ। त्यही भएर चाहिँ आज हामी चाहिँ अब विष्णुद्वार जाँदैछौँ, जुनमा चाहिँ समय चाहिँ 1 घन्टा 30 मिनट रहेको छ।
लामा चाहिँ पुगेर रमाइलो पनि गर्नेछौँ, धेरै नै रमाइलो गर्नेछौँ।
रमाइलो चाहिँ हामी एकदमै गर्नेछौँ होइन, हामी कसैलाई मिस गर्ने छैनौँ, हामीलाई चाहिँ मिस गर्ने तपाईँहरू सबैजनाहरू
होइन, हामी
बबाल। अब चाहिँ हामी विष्णुद्वार लाग्नेछौँ यहाँबाट होइन। अब खासमा चाहिँ बागद्वार जाने सोच्थ्यौँ, अब त्यो 3 घन्टाको लाग्ने रहेछ बाटो चाहिँ लामो छ। नेक्स्ट टाइम बागद्वार जाउँला। अहिले चाहिँ विष्णुद्वारको हाम्रो प्लान बन्यो, सबैजना यतातिर जाने भनेर। ल विष्णुद्वार कस्तो छ अब हेर्नु होला। ल राजा साहब झन्डै एक्सिडेन्ट भएको,
यस्तै बिचरा भए यस्तो डराउँदो रहेछ बुढीसँग, के थाहा
फेरि अझै भन्नु न,
बुढीसँग यस्तो डर छ, म नभएको कुरा नि भन। कस्तो बिचरा थरर हुन्छ।
राजा साहबको लप परेछ है, राजा साहबको लप परेछ,
ल परेको छैन, पर्र पर्र
फोनबाटै लप परेछ।
तर अनुहार चाहिँ लाइनिङसँग हुने ल,
बबाल सो मी लाइन।
लाइनिङसँग। यो कुरा त मायालुलाई बुझ्नै गाह्रो छ।
ल खाजा खाने टाइम भयो हाम्रो चाहिँ, खाजा खाने टाइम भयो। च्याट्ट लाएर अलिअलि बाटोमै, बिच बाटोमा यार मान्छेहरू त मान्छेहरू यहाँ बिच बाटोमा खाइरहेछ।
यस्तो खानु त हामी पनि ट्राफिकले राख्छ नि,
अनि आमा स्याट्ट लाएर खाजा खाने टाइममा खाउँ नि हौ, हुन्छ नि त नि, क्वाप्पै खान्छु नि त रहेछ चिया
मुखमा हाल्दै हाल्दै
मुखमा हाल्दै।
भोलि हो हेलो, भोलि तपाईँहरूको फिजिक्सको क्लास होइन? भोलि चाहिँ क्लासमा आउनु नि त कम्प्युटर हाल्ने।
आमामा वाप्पै कसरी रे?
राजस्थान देखाइदिनु।
कसरी रहेछ क्वाप्पै।
किरा हेर्नु न, ठिक छ।
जाओस् त कसरी रे?
कसैको हाँसोको पात्र बन्न सक्छु भनेपछि म त्यो पनि बन्न तयार छु।
आफूले हेऱ्यो त भने थाहा छैन।
होइन, ह्याबिट त होइन, अब त्यही पनि अब यो
ल्याप्पै
तपाईँहरूले
फेरि ल, फेरि ल,
राजा यो पनि राख्दैन।
ल्याप्पै।
होइन, हाम्रो त्यस्तो राजाको त ताल यस्तो जनता के हुने हो? राजाले त प्लास्टिक चाटे जनता के हुने हो?
फ्रीमा आएको होइन, 50 रुपियाँ हालेको हो। अब त्यो फाले पनि नै भयो।
यो हेर यत्रो मसला छ।
प्लास्टिकमा लगाएर राख है।
धन्यवाद उहाँलाई चाहिँ।
तथास्तु भाइ तथास्तु, ल्याप्पै चाटेकोमा पानीले पखाला।
आया ए कप्पै खाउन आउन।
आम्मा खाने तरिका जान्दैन केटाकेटीहरू। ल हेर हेर खाएको तरिका हेर। अब यहाँ च्याट्ट लगाएर यसरी
नै नखाउँ, माथि खाउँला कि।
4 बजे हिँड्ने होइन कि, उठे चाहिँ 4 बजे उठे पनि टक्क ल्याएर त 5 बजीतिर चाहिँ निस्क्यो भने घरबाट होइन, यदि बाइकहरू स्कुटरहरू छैन भने चाहिँ सजिलो अनि राम्रो हुन्छ। किनभने अहिले अब घाम एकदम चर्चो लागेको छैन, पानी परेको शीतल हुन्थ्यो होला, बादल सादल लागेको। अब अहिले जङ्गल भएको भएर चाहिँ अलिक शीतलै छ, तर तलबाट माथि आउँदाखेरि चाहिँ एकदम गर्मी गाह्रो उकालो छ। त्यही भएर छिटो गरेर आएर निस्क्यो भने घरबाट शीतलमा आनन्दले घुम्ने होइन, त्यो छिटै फर्किने हिसाबले चाहिँ गर्न सकिन्छ। ल होइन, किन हो यस्तो यो हिँडाइ चाहिँ यो? आमामा हात्ती पाइला छ त, हात्ती पाइला पुरा हिँडाइछ त त्यो त।
अस्ति नै उसले चाहिँ अर्को हाल्दै थियो, अब आज तपाईँ त्यो बनाउँदै हुनुहुन्छ।
सही हो सही हो, पुरा हात्ती पाइले जस्तो पुरै खुट्टा भड्याक भड्याक भड्याक। पासे कि क्या हो? हिँडाइ त पुरै पासेको हिँडाइ छ त, पुरै यस्तो यस्तो पुरै खुट्टा उचाली उचाली छ त नि। च्याट्ट लगाएर गर्लफ्रेन्डसँग खिचे पनि बुढीसँग खिचे पनि यस्तो चाहिँ खिच्ने।
नाच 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 बारुली कमर बाचा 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 ऐट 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 ऐट।
यो पोज चाहिँ सही छ क्या यो। एट यो त 1980को पोज हो नि त, यो त बुवाहरूको जमानाको। वाह, अब हात यस्तो, हातमाथि हातमाथि, नाइ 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 नाइ, रुखमाथि क्या, रुखमाथि रुखमाथि, यस्तो क्या, यस्तो यस्तो क्या, यस्तो म सिकाइदिन्छु। हो ल, हो यो हो नि त। आहा दामी ल। अनि
Baby, what's up?
What's up guys?
हाम्रोतिर चाहिँ गोनाइपियो पनि भन्छन् यसलाई, अनि कसैकोतिर बनमारो भन्छन् होइन। अब नेपालीमा चाहिँ बनमारो भन्छन् है यसलाई। यो चाहिँ एकदमै राम्रो औषधि पनि हो है। अनि यसको चाहिँ अब घाउ काटिएको होइन, त्यसकोमा चाहिँ यो मान्छेहरू युज गर्छन्, घाउ चाहिँ भलाउँछ छिटो यसले। अनि सँगसँगै यो चाहिँ अल्सर जसलाई छ नि, हो अल्सर भएको व्यक्तिले चाहिँ यसको हप्तामा यसको पातहरूको होइन, सफा पातहरूको हप्तामा एकचोटि झोल बनाएर, धेरै पिउनु सकिँदैन, एकदमै तितो हुन्छ यो होइन। हप्तामा एकचोटि झोल बनाएर पियो भने पानीमा हालेर या घोलेर केही गरेर यो एकदमै राम्रो हुनेछ। लगभग 3-4 महिनाको ड्युरेसनमा चाहिँ अल्सर पनि ठिक हुनेछ अनि यसो रिसर्च गर्दाखेरि मैले पनि पढेको थिएँ कतै। एकचोटि ट्राई गर्न सक्नुहुन्छ यो कुरा।
ल ठिक छ, ल थाहा भयो नि।
हस्, धन्यवाद।
अब यो चाहिँ बनमारा हो, हाम्रो उता पनि बनमारै भन्छ, कसैको ठाउँमा के भन्छ कसैको ठाउँमा के भन्छ होइन। अनि खै त राज ल्याउँदा चाहिँ देखाइदिउँ। अब यही हो होइन, हेर्दाखेरि चाहिँ यसो देखिन्छ, औषधिको रूपमा युज गरिन्छ होइन, ट्याक्क लगाएर। अनि सानो मैले नि बाख्रा चराउँदाखेरि चाहिँ जाँदाखेरि अब खुट्टाहरू काट्दा, हातहरू काट्दाखेरि चाहिँ यसलाई यसो होइन हातबाट मिचेर चाहिँ यसको रस निस्किन्छ। यो लगाइसकेपछि चाहिँ रगत रोकिनलाई चाहिँ बन्द हुन्छ। अब अरू भनेको कुरा त राज साहबले भनिहाल्यो होइन। जसले जहाँ देखिन्छ यसको चाहिँ अब प्रयोग गर्नु होइन, रिसर्च गर्नुहोस्, आफूलाई रोग छ भने निवारण हुने रहेछ, अलिकति रिसर्च चाहिँ गर्नु होला। साथीहरू पुरै के होइन, चितलाङ गएको एकजना त पुरै रोएर नसकेको क्या बाटोमै, अब बिच बाटोमै नसकेर रोएर गाह्रो बनाएर साइक्लिङ गर्दा यार केटाहरूको कम गाह्रो बनाएको हो त।
कसलाई हो यस चाहिँ? कसलाई हो?
यो सृष्टि
आमा सृष्टि बम सही हो।
उनको रूप हेर्ने मन छ,
रुखको रसमा डुब्ने मन छ,
रसमा गर्ने मन छ,
उडाइदे उडाइदे पछ्यौरी मलमल, चल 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 अझै बेग्लै चल चल।
चल बतास।
देखाइदेऊ त, देखाइदेऊ त। 1 2 3 गो। लु ए लुङ्गी डान्स, लुङ्गी डान्स।
गर्छु भन्दा ससुरा बाले ए भन्छन् तिम्रो छोरा के छ र खोजी आऊ पहिले सरकारी जागिर।
ऐसलो भेटियो गाइस, ऐसलो ऐसलो चप्किन्छ नि त्यो त, काट्छ त्यसले। ऐसलो भेटियो गाइस, ऐसलो ऐसलो। आमा आफै खाने होइन, हामीलाई नदिने। सही खाऊ ल, खाऊ क्वाप्पै खाऊ हो भने।
यहाँ छ यार
अमिलो रहेछ।
ऐसलो भेटियो रे। ल हेर ल, खाल्डो आयो, खाल्डो। अब हामी आउँदैछौँ एडभेन्चर ठाउँमा,
काल्टो। Oh my god, to do love
adventure ठाउँमा।
adventure.
एकदमै गाह्रो छ यो, गएपछि जान्छ।
Oh हेर्नु त, हेर्नु त, हेर्नु त गाइज,
ओइ समाएर हिँड है, समाएर समाएर, लड्ला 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 लड्ला।
लड्ला लड्ला।
हामीले पार गरिसक्यौँ यो यस्तो गाह्रो बाटोमा।
यस्तो गाह्रो बाटोमा पनि यो मान्छेले बाइक लिएर आएको छ। यो कुन चाहिँ होला यो?
सही सही राइडर राइडर। हामी कहाँ आइपुग्यौँ?
हामी जङ्सन।
जङ्सनमा आइपुग्यौँ। होइन, एक घन्टा हिँडिसक्यौँ, अब 30 मिनट हिँड्न बाँकी छ अझ।
अनि
डाँडा गाउँ शिवपुरी जानेको जङ्सन।
ल अर्को बोर्ड आइपुग्यो है फेरि।
सिक्रे जङ्सन, सिक्रे जङ्सन।
अनि अब यहाँबाट चाहिँ विष्णुद्वार 30 मिनट। पानी मुहान भनेको यहाँ तल अघि पानी मुख धोएर आएको त्यही हो। नागी गुम्बा 1 घन्टा 15 मिनट होइन, यहाँ रहेछ कताको। अब डाँडा गाउँ चाहिँ 50 मिनट हिँडेर। ल अब नेक्स्ट टाइम चाहिँ उतातिर जाउँला डाँडा गाउँ कतातिर। मेन हाम्रो टार्गेट भनेको विष्णुद्वार। चलो अब चाहिँ यताबाट विष्णुद्वारतर्फ फेरि उकालो लाग्यौँ। ल माथि जाँदैछौँ। यहाँदेखि अब झन् एडभेन्चर एडभेन्चर छ रे, गाह्रो बाटो, दामी बाटो। ल अब चाहिँ रियल आयो क्या, रियल रियल। अस्ति त जामाचो जस्तो दामी ठाउँ आयो। कहाँ जाने? योबाट जाने?
अहिले हामी चाहिँ कहाँ पुग्यौँ?
हामी ठ्याक्कै अहिले चाहिँ बाटोको बिचमा छौँ, एकदम हाई पिकमा छौँ।
उता हाम्रो कति समय लाग्यो हामीलाई चाहिँ यहाँ पुग्न?
समय हामी अब 10:30 बजीदेखि हिँडेको होइन, यहाँदेखि चाहिँ मेन गेटबाट आइपुग्यौँ।
हजुर हजुर, ए
अब यो माथिको चाहिँ पिकमा चाहिँ अलिकति गाह्रो छ,
हजुर,
सेम जामाचोको जस्तो अलिकति
अलिकति त्यस्तो खासै गाह्रो छैन।
खासै त गाह्रो छैन। जामाचो त धेरै
उहाँ ल, हामी चाहिँ कसैलाई मिस गरिरहेको छैन, यो कुरा पनि स्पष्ट गरिदिनु पर्यो यो भिडियो बाबा।
स्पष्ट छ यो, कसैले मिस गरेको छैन।
आउने आयो न, नआउनेलाई बाल छैन, कसैको आइफोन पनि चाहिएको छैन,
छैन आइफोन चाहिएको हामीसँग क्यामेरा।
क्यामेरा त्यो त चार्ज सक्यो, समस्या भयो।
सही मजा आइरहेको छ त्यो।
हाम्रो सानो भोकले भोकले मरिगयो।
हाम्रो नेतिनी दिजूको घर
ओ
तलको बाटो पात चिप्लिने, कोही मान्छेहरू त्यहाँ तल पनि छन् होइन, यतातिर पनि
लड्दै पढ्दै आएको हामी।
नि। अनि विष्णुद्वार घुम्नलाई हामी होइन बबाल छ ल ठाउँ होइन। नेचर लभरलाई चाहिँ खत्रै हो जे होस्। ल अब चाहिँ हामी पुगिसकेको छौँ लगभग होइन। मजाले रमाइलो गरिरहेको छ। ए त्यो जाउँ त तल जाउँ। के ल झर्ना विष्णुद्वार। रासाप अर्को ग्रुप यता आओ आओ जाने हो र नुहाउन जाने हो र बल मजा आउँथ्यो होला है। यही झर्ना हेर्न लागेको हामी।
एकदम रमाइलो छ, राम्रो छ ठाउँ चाहिँ होइन।
तर रमाइलो चाहिँ बबाल रमाइलो होइन।
तपाईँहरू पनि आउनु होला विष्णुद्वार है, याद गर्नु है विष्णुद्वार एकदम रमाइलो। कसम यस्तो त कहीँ छैन, स्वर्ग कि परी पनि यही देखिन्छ होइन। फेरि एन्जल
ल बबाल रमाइलो छ, रमाइलो भइरहेछ। अब खाइपी गरेर होइन।
यहाँको एन्जलहरूलाई चाहिँ नदेखाउँ होइन, बुझ्नु न पोखरी छ एन्जल अब एन्जल है ल्याक नगर्नु होला है, फेरि देख्यो भने फेरि हाम्रो त्यो रिपोर्ट गरिदिएला होइन युट्युबले।
आफै एन्जल त्यही भएर
अब हामीले चाहिँ नुहाइसक्यौँ होइन, तौलियाले होइन।
अब चाहिँ हामी के गर्छौँ, खाइपी गरेर एकछिन आराम गरेर
अब खाइपी गरेर ड्रिङ्क स्रिङ्क गरेर पानी लगाइ फेरि
ल फेरि भेटौँला। ल खोल न, खोल्छ त।
तल समात्नु त, तल्लोपट्टि समात्नु है।
आमामामा ए खुल्छ सिम सिम। कहाँ छ त?
उसँग पनि छ त निरजसँग नि।
यहाँबाट निकाल न एउटा खानको लागि भनेको, त्यहाँबाट लिएर आउनु त नि।
कहाँ छ?
त्यो उयो दहीमा छ अरे। ल खाजा के छ हाम्रो
आलु र चिउरा।
आजको के छ बुढी आजको खाजा हाम्रो?
स्पेसल मैले भनेको आलु छ।
आहा, मेरो बुढीको आलु, मेरो बुढीको आलु।
तिमी हो नि मेरो आलु।
अनि सही हो, दामी हो। ल आजको चाहिँ टक्क लगाएर चिउरा डालमोट आलु अनि जुजु दही होइन त रासाप। ल ल नेचुरल फ्रिजरबाट निस्क्यो हाम्रो जुजु दही ट्याक्क लगाएर।
नपाएर कहीँ पनि
यसो गर न, यो सबै यहाँ राखेर एकचोटि फोटो खिच्नु न खानेकुराको।
आमामा खानेकुराको फोटो खिच्ने रे एकदम।
यो पनि निकाल्नु न हौ।
हामीले चाहिँ खेत जोतेर होइन, खेत जोतेर पुरै थकित भएर काम गरेर आएको जस्तो, अनि खाजा अनि यस्तो अनि पुरै ठुलै खेत जोतेर आएको हामीले। कत्रो खेत जोत्यो? एक बिघा।
यत्रो त्यहाँ हेर्नु न।
आमा ल ल आधा उति त बाटोमा खाइसक्यो। केरा पनि निकाल न हौ।
ओए यहाँबाट आउँछ मेरो हात चिप्लो चिल्लो छ, कसो हात फ्रुटी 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 छ।
ल फ्रुटी निकाल त, फ्रुटी म निकालिदिन्छु। ल
तिमीले देख्छौ आँखामा त्रुटि, निकाल्नुपर्छ अब हामीले फ्रुटी।
ल फ्रुटी अब च्याट निस्क्यो क्यामेराको बक्सबाट। सही हो। ल फ्रुटी पनि चिसो छ। एकछिन त्यहाँ राख्ने हो कि पानीमा? पानीमा राख्नुपर्छ फ्रुटीलाई त। कस्तो लाग्यो
मासुभन्दा पनि मिठो भएको छ।
आलु? पप्पै मिठो छ मेरो बुढीले बनाएको। सही हो।
त्यही भएर त बनाउनु घरबाट भनेको क्या मैले।
अझ मैले त रोटी पनि भने क्या, रोटीसँग मिठो हुन्थ्यो क्या, बबाल हुन्थ्यो।
रोटी भन्दा नि मैले पुरी चाहिँ भने
अनि
आलु चाहिँ केमा राख्नु? अब निकाल्दै खाने जुत्ता चल्दैन।
होइन यसो गर्दा हुन्छ, हातले आधा गर अनि आधा प्लास्टिकमा राख, आधा त्यसमा खाऊ न। त्यो गर्दा नि हुन्छ। ल अब चाहिँ हामीले खानालाई थाल्यौँ होइन।
अब हामी बुढाबुढीले चलिहाल्छ हेर।
अब खाएर चाहिँ त्यसपछि प्रस्थान हुनु पऱ्यो फेरि।
बुढाबुढीले जुत्ता चलिहाल्छ।
ल त चेयर्स गरौँ त, ल चेयर्स। ल आमामामामामामा। ल ल अब चाहिँ हामी खाजा खाइवरी निस्किसकेका छौँ। अहिले चाहिँ हामी अब यो खोल्लै खोलाको बाटो, अघि आएको चाहिँ यो माथिको बाटो हो होइन, यो माथिको बाटोबाट अहिले चाहिँ अब यो खोल्लै खोलाको बाटो हामी जाँदैछौँ। यहाँबाट अलिक छोटो नि पर्ने रहेछ, अलिअलि मात्र गाह्रो छ होइन, तर बाटो चाहिँ छोटो चाहिँ छोटो नै छ। खोल्लै खोलाको बाटो कस्तो छ अब हेरौँ होइन। भ्यू चाहिँ दामी छ, भ्यूहरू चाहिँ दामी छ होइन। सानो झर्ना छ, त्योभन्दा माथिल्लो पनि झर्ना छ, त्यहाँ जाँदा नि हुन्छ। तर हामी चाहिँ यो तलमै झर्नामै त्यहीँ बसेर खाजा खाएर रमाइलो गरेर होइन, नुहाउने भनेको नुहाउने मौका चाहिँ पाएन। अब नेक्स्ट टाइम फेरि आउन पायो भने चाहिँ नुहाउँछौँ। अहिलेको लागि चाहिँ चट्ट लगाएर आउने। राजा साहब आऊ आऊ भन्दै अनि बाटो त खतरा छ, खतरा बाटो खतरा छ, खतरा मात्र होइन भयानक छ। ल आमामा माछा भेट्यो, जम्गर जम्गर के हुन्न, त्यति सकिन्छ।
माछा
दामी पार भयो।
यत्रो छ यत्रो।
माछा मार्ने रे माछा पुरै। आउनुहोस्, भिजिट गर्नुहोस्, रमाइलो गर्नुहोस् होइन, नेचरको भाइब लिनुहोस्। शनिबारको दिन छुट्टीको दिन फ्यामिलीहरूसँग दामी छ भनौँ न। ल यो माथिको झर्नाबाट फर्किसकेपछि खोल्दै खोलाबाट आएपछि चाहिँ मन्दिर चाहिँ यता रहेछ। हामीले चाहिँ मन्दिर भेटेनौँ। त्यो अप्ठ्यारो चाहिँ अप्ठ्यारो बाटो छ, लास्ट अप्ठ्यारो छ खोलाको बाटो। ल अनि चिसो चिसो शीतल आनन्द चाहिँ आनन्द है। पिस चाहिँ पिस, एकदम खतरा पिस। ओए अनि यस्तो बाटो त खतरा छ बाटो। अनि
आउनु न समातेर, अनि एक अनि रुमाल समातेर
समात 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 रुमाल समात। ल मन्दिर त यहाँ रहेछ नि त नि होइन। अनि हामी माथि पुरा पुगेर मन्दिर यहाँ रहेछ, विष्णुद्वार मन्दिर। हामी चाहिँ माथि गएको। ल यो चाहिँ विष्णुद्वार मन्दिर हामीले देखेनौँ, थाहा पाएन, माथि पुग्यौँ, तल रहेछ। योभन्दा माथि चाहिँ झर्ना हो है। म ओह्रालो ओह्रालो छ लिएर जाउँ ल। हाँसो quack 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 quack. Quack quack quack.
होइन।
सही हो यार। कान्छाको के गर्नु, गाह्रो भयो कान्छालाई पासेर पुरै होइन, गर्मीले पुरै पसिनाले पुरै पास्यो। त्यसपछि पिकेम quack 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 quack. बक्।
पुरै तिमीले हेर्दा भनेर हाँस्नुहुन्छ होला होइन।
खासै मेरो केही भएको छैन।
अब भोलिको दिनमा चाहिँ राजा साहब पुरै वेल
कालो हिराइवाला
राजा हो नि त, फैलाएर हिँड्छ नि राजा हो नि त।
प्रिपेयर्ड हुने हो रे क्या राजा साहब, होइन? अब नेक्स्ट टाइम चाहिँ राजा साहब पुरै वेल प्रिपेयर्ड हुने अरे, वेल प्रिपेयर्ड, वेल प्रिपेयर्ड।
हुन्छ
आजको यात्रा कस्तो लाग्यो त हाम्रो? के अरे
जुङ्गा मठार्दै
नै के अरे ऊ बागद्वार छोडिकन 3 घन्टाको बाटो छोडिकन 1.5 घन्टाको बाटो, यो कुन बाटो? विष्णुद्वारमा हामी जहाँ आयौँ।
ए त्यही त, मलाई त्यो हामी चाहिँ बागद्वार जाने भनेर आएको थियौँ होइन, विष्णुद्वार गयौँ। त्यो चाहिँ एकदमै यो भन्छ नि आकस्मिक भयो क्या त्यस्तो होइन। हामी 3 घन्टा पनि हिँड्न सक्थ्यौँ होइन, नसक्ने चाहिँ होइन है, नसकेर नगएको चाहिँ होइन होइन। अहिले त्यहाँ गएको कहाँ जामाचोक, त्यो त तल भयो नि त हो हजुर।
जामाचो,
अहिले बागद्वार
विष्णुद्वार।
विष्णुद्वार,
विष्णुद्वार हो। विष्णुद्वारको चाहिँ सायद भगवान्ले नै बोलाएको थियो होला, विष्णु भगवान्ले होइन, यहाँ आउनु भनेर।
त्यही भएर नै हामी दर्शन
त्यस्तै आकस्मिक भएर हामी त्यहाँ गयौँ, एकदमै रमाइलो भयो होइन। अस्ति हामी त्यो जामाचोक गएको थियौँ नि, त्यो त के लाग्यो, फिका लाग्यो क्या यो ठाउँ होइन, यस्तो राम्रो होइन, प्रकृतिले भरिएको ठाउँ होइन, अनि एडभेन्चर त्यस्तै रमाइलो होइन।
एडभेन्चर खतरा
वहीँ सेलु काफल खायौँ होइन, धेरै खाएनौँ, थोरै थोरै भए पनि खायौँ है। अनि समग्रमा भन्नुपर्दाखेरि हामीले कसैलाई मिस गर्न बाध्य भएनौँ, मिस गरेका पनि छैनौँ, गर्ने पनि छैनौँ होइन। हामीले चाहिँ आजको दिन चाहिँ एकदम रमाइलो गऱ्यौँ होइन। हामी अनिता दिदी अनि तपाईँहरू हुनुहुन्छ अनि म, यतिजना चाहिँ जे होस् बेस्ट रहेछौँ, रमाइलो भयो। अनि धन्यवाद तपाईँ सम्पूर्णलाई, यति नै भन्न चाहन्छु।
ल ठिक छ। आजको यात्रा चाहिँ हाम्रो अब
हिप हिप हुर्रे।
आजको यात्रा चाहिँ अब हाम्रो समाप्त गर्न चाहन्छु यहीँबाट। यात्रा चाहिँ एकदम रमाइलो भयो होइन, जामाचो भन्दा पनि रमाइलो। एकछिन बन्द गर न।
बन्द गरेँ,
अनि रमाइलो भयो। जे होस् अब माथि जाँदाखेरि चाहिँ खासमा हामीले अब विष्णुद्वारको अब मन्दिर चाहिँ देखेनौँ होइन। अब हामी सँगसँगै जाने साथीभाइहरूले पनि देखेको त थिएन। माथि पहिला झर्नामा पुग्यौँ, अनि पुगेर खोलै खोलाबाट आउँदाखेरि चाहिँ भगवान्ले बोलाउनु भएको रहेछ हामीलाई दर्शन गराउनु हुनलाई होइन। हामी चाहिँ पुग्यो, दर्शन पनि गऱ्यौँ। अनि ठ्याक्कै ब्याट्री पनि सकियो, अब अर्को मोबाइलबाट बनाएको होइन भिडियो।
ठिक छ, एकदम राम्रो छ, भइहाल्यो भइहाल्यो, पुगिहाल्यो।
ठिक छ, राम्रो छ होइन।
यति बनाऊ, धेरै नबनाऊ, एउटै कुरा धेरै व्याख्या गऱ्यो भने फेरि मान्छेले अलग बुझ्छन् कि केही नभएर भयो कि भन्ने हुन्छ।